आयोजित बाल विवाह न्यूनीकरण र लागु औषध दुर्व्यसनी सचेतना सम्बन्धी एक दिने यस कार्यशाला गोष्ठीका अध्यक्ष एवं सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष युवराज बन्जाडेज्यू, विशेष अतिथि सन्धिखर्क नगरपालिकाका उपप्रमुख ठाकुर कुमार विकज्यू लगायत सम्पूर्ण वार्ड अध्यक्ष एवं सरकारी कार्यालयका भर्खरै हाम्रो यस सन्धिखर्क नगरपालिका अथवा अर्घाखाँचीमा आउनुभएका हरि प्रसाद घिमिरेज्यू लगायत सम्पूर्ण प्रशिक्षकज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित मेरा अग्रज दाजुभाइ दिदीबहिनी एवं विद्यार्थी छोराछोरीहरू, म सर्वप्रथम यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो बाल विवाह न्यूनीकरण होइन, बाल विवाह निषेध, बाल विवाह हुँदैन। न्यूनीकरण भनेको कम गर्ने हो, निषेधित नै गर्नुपर्छ। बाल विवाह भनेको निषेधित गरेर यसलाई अगाडि बढाउनको लागि आज यो एउटा कार्यशाला गोष्ठी राखिएको छ। अहिले हाम्रो देशको समस्या, हाम्रो जिल्लाको समस्या, सन्धिखर्कको समस्या भनेकै बाल विवाह। 12-15 वर्षमा बिहा गर्ने, 16 वर्षमा छोडिदिने, 17 वर्षमा गएर फेरि अर्को बिहा गर्ने, यो समस्याले हामीलाई चाहिँ झेलिराखेको छ। हामी प्रत्येक दिन त्यसको मुद्दामा सम्बन्धित निकायहरू लगायत हामीहरू खेपिरहन परेको छ र त्यसको लागि त्यसको अन्त्य कसरी हुन्छ भन्ने सन्दर्भमा यो सन्धिखर्क नगरपालिकाबाट विनियोजित रकम मध्येको वार्डबाट यो सञ्चालन गरेको कार्यक्रम हो। यसको विशेष अर्थ छ र यसलाई त्यही रूपमा विद्यालयका विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई यहाँ बोलाइएको छ र शिक्षक साथीहरूलाई बोलाइएको छ र सामाजिक जो सेवा गरेर हिँड्नुभएको छ महिलाहरूलाई बोलाइएको छ। किनभने यसलाई निषेध गर्नको लागि हामीले के के गर्दाखेरि बाल विवाह हुँदैन र कुलतमा लाग्दैनन् भन्ने सन्दर्भमा यो कुरा आएको छ र विशेष डाटासहित हाम्रो उपप्रमुख ठाकुरजीले पेश गरिसक्नु भएको छ। म त्यता जान चाहिनँ र विशेष विशेषज्ञहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूबाट तपाईँहरूले धेरै कुराहरू सिक्नुहुनेछ र तपाईँहरूले विद्यार्थीले सिकेका कुराहरू विद्यालयको साथीहरूलाई सिकाउनुहुनेछ। विद्यालयको साथीहरूले फेरि सबै साथीहरूलाई सिकाएर यसलाई अगाडि बढाउनुपर्छ। यो सिक्ने भन्ने कुरा मैले मात्रै सिक्ने होइन, मैले सिकेपछि सबैलाई सिकाएँ भने म सज्जन मान्छे भएँ, म असल व्यक्तित्व हुन्छ मेरो, म असल मान्छे भएँ। मैले सिकेको मैले मात्रै जान्नुपर्छ, मैले अरूलाई भन्नु हुँदैन। समस्या परे मैले भन्नेछु भन्ने होइन। समस्या त परेपछि त बिग्रिगयो नि, समस्या परेपछि सिद्धिगयो। धेरै उदाहरणहरू छन्। हामीले यहाँ यो जिल्लामा मुद्दाहरू झेलेका छन् साथीहरूले। यत्रै साना बच्चाहरू बुवा भन्दै आउँछन् हामीसँग, यो मुलाइदिन पर्यो, मलाई हेला गर्यो, मलाई पैसा दिएन, मलाई बस्न दिएन भनेर आउँछन्। त्यो के हो भने नबुझेर केटाकेटी सँगै हिँड्ने, हिँड्दा हिँड्दै बिहा गरेर दगुर्ने, भाग्ने, घरबाट भाग्ने, 10 दिनमा फर्किएर फेरि घर आउने। घर कसरी हुन्छ? यत्रो सानो बच्चाहरूले बिहा गर्यो भने जसलाई व्यावहारिक रूपै थाहा छैन, व्यवहार भनेको के हो, संसार कसरी चलाउने हो, घर व्यवहार कसरी चलाउने हो, बच्चा कसरी हुर्काउने हो भन्ने व्यावहारिक सम्बन्धै थाहा नभएको मान्छेले त्यति अन्धाधुन्द बोली पड्काएर चाहिँ गरेर बिहा गरेर कसरी संसार चल्छ? चल्दैन नि। त्यस कारणले यो संसार चलाउनको लागि धेरै होसियार हुनुपर्छ। अहिले त्यस्ता मान्छेहरू धेरै छन्। एउटा टाउकामा 12 रङको कपाल बनाएर हिँड्छन् केटाहरू, 12वटा रङ, अनि पाखुराभरि छिर्कै छिर्का। हेर्दाखेरि अब त्यस्ता मान्छे बत्तीला पनि छन्, अक्तिला मात्रै छन् भन्ने होइन, तर चाहिँ के भन्दाखेरि त्यो कुरूप लिएर हिँड्ने अनि कुकृत्य चाहिँ कामहरू गर्ने, त्यस्तासित चाहिँ विद्यार्थीहरू सतर्क रहनुपर्छ। आज ल्याएर मिठाई खान दियो, भोलि चाहिँ गजा खान दियो, पर्सि जिलेबी खान दियो, निकर्सी बिस्कुट खान दियो, त्यहाँबाट छोप्दा छोप्दै तान्न थाल्छ। उसको दिमागीमा के हुन्छ भने मैले बिगार्नुपर्छ। त्यस्तो साथीहरूसँग, त्यस्तो केटाहरूसँग, केटाहरू मात्रै बदमास भन्ने होइन, केटीहरू पनि बदमास छन्। तर त्यो बदमासी गर्न हुँदैन।
अन्जानमा गरेका बदमासीहरूलाई रोक्नुपर्छ र बाल विवाह भनेको न्यूनीकरण होइन, निषेध गर्नुपर्छ। यो हुँदै हुँदैन, कुनै प्रक्रियाले नै नहुने कुरालाई अनि यो बाल बिबाह न्युनिकरण भनेको थोरै गर्न पाइन्छ भन्ने हो के। त्यो गर्दाखेरि निषेध हो, निषेध गर्नुपर्छ, यसलाई निषेधित चाहिँ हुनुपर्छ। त्यसमा तपाईँ हामी सबै लाग्नुपर्छ। समस्या 15 वर्षमा बिहा गर्यो, 15 वर्ष 16 वर्षमा बच्चा जन्मियो, अनि 20 वर्षभन्दा पहिला नागरिकता बनाउन पाइँदैन। अब उसको बच्चा 4 वर्षको भयो, 20 वर्ष हुँदाखेरि उसले नागरिकता बनाउने, अब त्यो बच्चाले नागरिकता कहिलेको बनाउने त? 4 वर्षपछि 21 वर्ष आमाले पाएको बनाएर 21 वर्षको नागरिक 21 वर्ष नागरिक बनाउँदाखेरि त्यो बच्चा 5 वर्ष सिद्धिने भयो। धेरै अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई न्यूनीकरणको लागि यो विद्यार्थीहरूलाई यहाँ बोलाइएको, शिक्षक साथीहरूलाई यहाँ बोलाइएको। यसलाई प्रचारमुखी हिसाबले हामीले यो सन्धिखर्क नगरपालिकामा यस्ता कार्यक्रमहरू धेरै वार्डहरूमा भइसकेका छन् र त्यसैको साथमा आज यो वार्डमा पनि हुन गइरहेको छ। यहाँ तपाईँहरूले हामीले भन्दा पनि यहाँको प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई प्रशिक्षण गर्नुहुनेछ र तपाईँहरूले सिकेका कुराहरू आफू त पक्का हुनुहुन्छ, राम्ररी जानुहुन्छ अगाडि, तर चाहिँ अरूलाई पनि बाल बिबाह भनेको यस्तो हो, हामी।